Hello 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 everyone, welcome back to my channel. आज फेरि पनि तपाईँहरूलाई म चाहिँ आज रात्रिकालीनको भिडियो गरिरहेको छु। किन भनेर भन्दाखेरि मैले वास्तवमा डेकै भिडियो चाहिँ मैले मतलब क्याप्चर गरिसकेको थिएँ। तर अनौठो के भनेर भन्दाखेरि हाम्रो काका र छेमाले चाहिँ हामीलाई थोडा सानोबडेको गेट टुगेदरको लागि बोलाउनु भयो होइन। अनि मैले सोच्दै थिएँ अब त्यहाँ पनि बोलाएपछि म एउटा सानो भ्लग चाहिँ गर्नु पऱ्यो, किनकि फ्यामिली गेट टुगेदर अब भएको पनि भिडियो राख्यो भने भोलिपर्सि हामीलाई सम्झनाको केही चिन्हहरू हुन्छ जस्तो मलाई लाग्यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो सुट गरिरहेको छु। अनि तपाईँहरू जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरी मलाई सेयर सब्सक्राइब गरेर मलाई साथ दिनुहोला अनि सानो कमेन्ट छोडिदिनु होला। हुन त त्यस्तो खाले टाइपको मतलब खतरा भिडियो बनाउने मान्छे म होइन, तर युट्युबलाई चाहिँ मेरो जीवनको त्यो खुड्किलोमा राखेको कारणले गर्दाखेरि केही हदसम्म यसमा पनि काम गरौँ कि भनेर अगाडि बढिरहेको छु। सो गाइस, रात्रिकालीन छ, पछाडि देखिरहनु भएको छ झिलिमिली बत्तीहरू बलिरहेको। अनि अब म वहाँनिर अहिले त पुगिसकिहालेँ। अनि अब म देखाउँछु को को आउनुभएको रहेछ, को कोलाई चाहिँ इन्भाइट गर्नुभएको रहेछ होइन। म देखाउँछु, हाम्रो फ्यामिली त छैछ, ल हेर्नेछौँ है। यो रात्रिकालीनको दृश्य पनि अब राम्रै देख्दो रहेछ हेर्नु न यहाँ माथिबाट चाहिँ होइन। पारिदेखिको अप्पर मामरिङ तुरुकहरू होइन, यो डाक बङ्गला भनेर भन्ने गरिन्छ होइन। यो तलतिर देखिरहनु भएको छ झिलिमिली। क्रिसमसको समयभित्र भएको कारणले गर्दा अहिले रङ्गी चङ्गी बत्तीहरू चाहिँ बलिरहेको प्रायः हामी देख्न सक्छौँ। हाम्रो छेमा काकाले पनि मजाले घरलाई चाहिँ डेकोरेट गर्नुभएको रहेछ होइन। हेर्नु न है, क्रिसमसको समय भएको कारणले गर्दा जहाँ पायो त्यहाँनिर होइन ताराहरू झुन्डेको, टिलपिले बत्तीहरू बलिरहेको। अनि आज मैले सिलगढीमा पनि देखिरहेको थिएँ क्या, सबै ठाउँतिर डेकोरेट गरेर झलमल्ल बनाएको होइन। हेर्नु न है, मजाको बनाउनु भएको रहेछ। आजको भिडियोको कुन चाहिँ पार्ट चाहिँ तपाईँलाई एकदमै चाख लाग्यो, कृपया गरी मेरो भिडियोमा कमेन्ट गरिदिनु होला। यही कुरा चाहिँ तपाईँलाई म भन्न चाहन्छु।
हालेर मानेकोले जित्यो। म चाहिँ जाँदिनँ, यहीँबाट सुन्छु।
गोली त यहीँबाट छ्याङ्गै हाम्रोमा पनि त सुन्छ अन्त, डल्लै त सुन्छ छ्याङ्गै।
सेकेन्ड टाइममा
हो।
थर्डमा पनि फेरि अप्परले जित्यो। विश्वास।
ए, अहिले हामी आउँदाखेरि उता जाँदै थियो है, अप्परकोहरूमा।
फर्स्ट राउन्ड
यहाँ तल बाटोबाट होइन उता।
सेकेन्ड राउन्ड
नाम काटिदिन आँटिसक्यो।
उयो, ए, फर्स्ट
आमाको चाहिँ लिस्टबाट आउट गरिदियो होला नाम चाहिँ, किनभने डेली जाने हो।
यो गाउँमा उहाँ छ ऊ।
हजुर?
सुमनको बुढी हो।
कन्टिन्यू।
आमा पो होला।
होइन, सुमनको बुढी र आमा हो।
त्यो बोजू त कस्तो हाँसो त, सँगै बस्छु होइन त्यो बोजू र म। गोली हाल्ने बेलामा यसो गर्छ।
कसले?
किन हेर्नु नसकेको। हाले जेठी भन्छ।
हजुर।
हाल्ने बेलामा यसो गर्छ, हाल्यो जेठी भन्छ। त्यो बोजू र म सँगै हुन्छु नि त, एक दिन आएन भने कराउँछ, हिजो आउनु पर्दैन भने। आज म 3-4 दिन नआएको भएन।
2 दिन हौ।
यसो गर्छ, हाल्ने बेलामा चाहिँ। हालेको हालेन जेठी भन्छ।
त्यो गोल हालेको हेर्न नसकेको होला नि,
म त सक्दै सक्दिनँ, हे। त्यही गोल हालेको हेर्नु नसक्ने मान्छे किन आएको भयो?
आयो।
त्यो पोस्टमा किन त्यहाँ उभिएर अल्झाएको?
हाल्नु ल्याउन, मरिमरि त्यहाँ पुऱ्याउँछ, फेरि यतै फर्काउँछ भन्ने।
त्यहाँ नअल्झाउ न, छोडिदेऊ भन्छ। के गरेको है त्यो किपर चाहिँ नबल।
किपर चाहिँ हट्नु अरे।
त्यो किपर
बुहारी, बाबा के गर्दै थियो?
बाबा गोठतिर थियो।
छिटो आउनु भन्यो?
म अलिक उयो ढिलो हुन्छ होला भन्दै थिएँ।
ए, त्यो सुमनको आमाले साह्रो हँसाउँछ।
त्यो गोल हेरेर आएको अरे, गोल हालेर।
उता हाल्छ भने त्यसै गर्छ, यता हाल्छ भने त्यसै गर्छ हो। अन्त हाल्यो कि हालेन जेठी भन्छ। आफै छोपेर हाल्यो जेठी भन्छ।
आज त हाम्रो बालासनकोहरू पनि थियो त, जित्यो त फर्स्ट म्याच।
आइरहेको त्यही बालासनकै त कुरा गर्दै। लु, अब हाम्रो चाहिँ सुरु भयो खाना। बस्नु न। चम्ची मलाई चाहिन्छ ल।
किनभने हातले ठुलो गाँस जान्छ कि चम्चीले अलिक कन्ट्रोल हुन्छ नि।
एकछिन ओ यो पेलामा सुप हाल ल, म ल्याउँदैछु।
हुन्छ, त्यसलाई बाँडौँ न।
भारतमा नि तिहारको बाटो
हुन्छ लु,
उता म बस्छु नि एकछिन, तपाईँहरू बसिहाल्नु।
के बिर्से के बिर्से भइरहेको छु त।
लगाइदिनु अन्त उयो। अँ अहिले लामो साँपको कुरा गर्नुपर्छ, अन्त त आउँछ चाहिँ।
अमितको भात खै?
खोइ बोजूहरू कता बस्नुभयो?
बोजूहरू आगो ताप्दै खाने अरे।
ए ल ल, म यहाँ बस्छु। काका तपाईँ पनि बस्नुहोस् न। बस्नु बस्नु, रोहन भाइ बस न।
तिमीहरू यहाँ खाँदै गर न।
बसिहाल्छु हामी, टेन्सन नगर्नु।
के गरेर मात्रै।
प्रायः प्रायः पुग्यो। खानु न यसो, अँ हाल्नु न हल्का हल्का,
कसले ल्याएको चम्ची?
हल्का फुल्का खाइदिउँ न।
यो एउटा बेसी भएको जस्तो।
के एउटा
अब चाहिँ हाम्रो सुरु भयो खानुको लागि, सबैजना बस्नु भयो। ल है, अब खाउँ,
यहाँ अचार सादा सिम्पल होइन, पेला पुग्यो
खाइदिउँ, के पनि हुँदैन।
यो रहेछ त अन्त सुप अन्त यस्तो दामी।
होइन, पेला ल्याउँछु ल। बेला पेला खोइ
मेरो कुरा छ ए त्यता
मलाई यहाँ हालिदिइहालेछ।
खाइदिउँ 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 सुप। त्यो खाइला छेमा, खाइदिएको अब। रोहन भाइ खोइ तिम्रो भात? छेमा उसलाई पनि दिनु नि। ए उसको त्यो होला होइन? आऊ रोहन, यहाँ आऊ न, यहाँ आऊ न, म सब्जी हाल न। होस् होस्, यताबाट अँ त्योबाट हालिदिनु हालिदिनु हालिदिनु।
उयो खाँदैन, यहीँबाट हाल।
सुप दामी हो नि।
खानु खानु, ठिकै छ हौ।
सुप।
सुप लोकल कुखुराको सुप खानु त धेरै आजकल त नसिब पो चाहिन्छ हो त है।
र एउटा कुखुरा काटिहाल्छु न, झोल खुवाइदिएँ हो। भयो भयो, भर्खर देखाउँछु भनेर काट्यो।
लग्दी भलो भयो है बिचरालाई।
साह्रो सिधा चमा।
बहुत सिधा हो, त हुन्छ लोकल कुखुरा त।
हो त, मान्छे हेरे पानी हाल्यो।
मान्छेहरू पानी हाल्यो है, के के हुन्छ हुन्छ कहाँ दुई तिनजना कतिजना भयो होइन।
कतिजना हुन्छ फेरि एक पेला थप्यो, फेरि अर्को थपिन्छ, फेरि एक पेला पानी थप्यो।
त्यति टेस्टी पनि हुन्छ है, नुन थप्दै जानुपर्छ।
सुँगुर मासुमा तर्लङ्गै झोल हाल्नु मिल्दैन हो।
सो गाइस होइन, हामी चाहिँ खानापिना खाए। यति मिठो खाना पकाउनु भएको थियो हाम्रो छेमाले, चोचेको मासु, अन्त कुखुराको भुटानी हो, अनि लोकल कुखुराको सुप हामीले खाए हो।
यहाँ त हावा पो आउँदैछ त है।
अन्त धेरै धेरै मिठो भयो। ए आउनुहुन्छ यसो,
यस्तो गरममा चाहिँ नखिच है,
लड्डु चाहिँ खान्छु।
मिठाई पनि लिएर रहेछ ल हो। अब मिठो भयो, मलाई पनि दिनु ल मिठाई।
रस मिठाई चाहिँ
ए छेमाले चाहिँ हामीलाई कोक पनि खुवाउनु भयो, हेर्नु न है।
यस्तो धुवामा नखिच न।
अन्त के अर्ग्यानिक हो यो त झन् साह्रो। म यहाँ चुल्हा हेर्दैछु, तपाईँको चुल्हा जस्तो भए पनि अन्त बोजू अलि यता आउनु त, यो सानो चुल्हा पनि देखाइदिउँ त है।
तपाईँलाई जस्तै फोटो खिच्यो भने मन पर्दैन।
बढी पायो तपाईँले
ए
त्यो चुलाको त्यो मुख हेर न मुख।
त्यही त हो, साह्रै राम्रो रहेछ।
त्यो नलगाउनु नि कि है, धुवा पो बनायो।
अब यस्तै हुन्छ नि कटेरामा।
होइन नि, यस्ता धुवाहरू आएको त राम्रो हुन्छ त।
अहिले यो धुवा खानुको लागि मान्छेहरू कहाँ कहाँबाट आउँछ, कहाँबाट आउँछ टुरिस्टहरू थाहा छैन।
टुरिस्टहरू कहाँबाट?
बिचरा ल जाउँ जाउँ लु जाउँ। अब हाम्रो बिदा पऱ्यो। लु छेमा लाग्यो ल, धन्यवाद मिठो भोजन पकाएर खुवाउनु भएकोमा। लु जाउँ छुटौँ ल, हुन्छ गयौँ ल काका हामी। अमिता छुट्यो है हामी। लु है अब हामी जाने भयो, जाउँ जाउँ। के हो त्यो चाहिँ?
कुक बिरालो।
आम्मामामामामाम, यतिसम्मको बिरालोलाई यहीँबाट बोकिदिएको के भयो? स्वाङ परेको होला, स्वाङ रोहन भाइ बस। सो गाइस आजको भिडियो अति स्मरणीय छ, किनभने अर्को पालि हामी भेट हुन्छौँ हुँदैनौँ, त्यो एउटा ईश्वरको दयामा ईश्वरको अनुग्रहमा नै हामीले छोड्नु सक्नुपर्छ है। र प्लिज गाइस होइन, मेरो भिडियोलाई हजुरहरूले मनोरञ्जन गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, अनि एउटा प्यालेट भए पनि चढ्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। साथै भोलिको भिडियोमा जरुर तपाईँहरूसँग मिल्नेछु। Thank you guys, thank you so much.